पाउन अलिक गाह्रै छ।
अब डिजाइनहरू निकाल्नुपर्छ।
पहिला त अब थुप्रै थियो माथि नै।
बजेको चमलुङमा त हो।
बजेको हो नि।
ठुलो समस्या चाहिँ मिसिन नपाउने, मिसिन पाउँदैन। अब गाउँघरमा पुरानो खोज्दै हामी चलाउँदैछु। अहिले यो बनाउने मान्छे पनि छैन। अनि एकजना त उसमा विराटनगरमा रहेछ, अनि उसलाई चाहिँ हामीले उ गरेर कन्ट्याक्ट गरेर अस्ति भर्खर अब दुई तिनवटा पुरानोको हुने हुने सामान फेरे, सामानै पाउँदैन। यो मुख्य चाहिँ यो सामानै नपाएकोले हामीलाई यो चलाउन अलिक गाह्रै छ।
अब डिजाइनहरू निकाल्नुपर्छ।
पहिला त अब थुप्रै थियो माथि नै, दुई तिनवटा, तिनवटा चारवटा थियो त्यहाँ माथि माथिल्लो बजारमा। अहिले अब माथिल्लो बजारमा छैन, यही एउटा हो, यो भुचुकमा यही एउटा छ। अनि पहिला गाउँ गाउँमा पनि थियो, उता अन्नपूर्णमा पनि थियो, अनि यता तिवारी भन्ज्याङमा पनि थियो। अहिले तिनीहरू सबैले छोड्यो, हामी मात्रै हो यो छोड्नु नसक्ने चाहिँ हामी भयौँ। तर सामान नपाएर चाहिँ अब हाम्रो पनि छोड्ने स्थितिमै आइपुग्नु आँटेको छ।
42 वर्ष भयो। त्यतिमा हामीले सुरुमा त अब सानो चलाएँ, अनि त्यसपछि अब हाम्रो अब आम्दानी त हुन्छ नि, आफूले गर्नु सकेपछि गरेपछि आम्दानी राम्रै हुन्छ। धेरजसो स्कुलको ड्रेस बुन्छु। स्कुलको ड्रेस सँगसँगै हामी चौबन्दी, ब्लाउज अनि यस्तो लेडिजहरूको कोट स्वेटर, जेन्ट्सहरूको हाफ स्वेटर, फुल स्वेटर यस्तो सबै बुन्छु हामी। मोजा पन्जा यस्तो सबै नै बुन्छु।
ब्लाउज भनेको यस्तो, यो चाहिँ ठुलो भेट जत्तिकै भएको छ। यो चाहिँ अर्को चाहिँ
हेर्नु न, फुर्सदमा भएको बेला मैले स्रोत बताइदिएँ, यहाँनिर छ भनेर भने नि दिदीले। अनि मैले यो ब्लाउजको विषय अलिक बढी चासो दिएँ क्या।
अहिले त धेर जसो यही ब्लाउज र अनि स्कुलको ड्रेस हो।
त्यो चाहिँ
यो 17-18
यो त महँगै पर्छ, ठुलो साइजको।
गर्ने छैन। तर उहाँहरूको के भने जस्तो फोटो खिच्ने एउटा फेसबुकमा फुत्ता एउटा फोटो मात्रै हालेर त्यसको अर्थ त भयो क्या नि
होला
हजुर हजुर हजुर।
होइन। हजुरहरूले यो दुःख गरेर 40-42 वर्षदेखि यो काममा लागेको भनेपछि क्या
यो स्टाइलको पहिले धेरै चलेको, यो स्टाइलको यो धेरै चलेको
ए हजुर, हो हो।
यो लेडिज कि जेन्ट्स हो?
लेडिज भन्छ।
लेडिज हो।
अनि मेसिनै पाउँदैन, कहाँबाट मेसिन हुने बेलामा छैन।
त्यो चाहिँ हो। ए अँ, त्यो त
भएको बेलामा चाहिँ त्यति चल्दैन, अनि बुनेर
ए हजुर, बुनेर राख्नु।
म त्यति चलाउँदिनँ पनि, अनि थाहा पनि पाउँदिनँ।
यो समाचार त धेरै धेरैतिर एक खालको मान्छे मात्र धेरैमा पुगेको छ यो। होइन, जस्तो चासो गरेपछि हजुरको यो हेरिसकेपछि मान्छेलाई के हुन्छ भने एकचोटि पुगौँ समाचारमा त आएको थियो भन्ने हुन्छ क्या मान्छे। टामा भयो, तिनवटा भयो, चारवटा भयो, पाँचवटा भयो, छवटा भयो, सातवटा भयो, आठवटा भयो फेसबुकमा खोजेको। तर यस्तो त तपाईँको भाइरलै भएको
मैले नहेरेको चाहिँ रहेछ।
हुने मान्छेले नि हेर्छ नि त पत्र पत्रिकामा आइसकेपछि त भनेको समाचारै भइसक्यो भने
अनि जान्दिनँ,
होइन, आउँछ।
न ए
म पनि नेटको एक्सेसमा थिइनँ। अनि मैले यसो आएँ घरमा आउँदा अम्बिका सरले चाहिँ मलाई ट्याग गरे,
फोटो देखेँ।
पत्तो पाउनुभयो यो गरेको रहेछ भनेर के जस्तो मैले एउटा फोटोको काम गर्दै हुनुहुन्छ, मैले यी खिचेर मेरोसँग नेट छ फुत्ता हाल्दै त्यसको होइन बाट बजाए जस्तो लाग्छ मलाई।
पहिले पहिले चोमोलुङमाले बजेको चोमोलुङमा त हो।
बजेको हो नि
चाहिँ यसो गर्थ्यो, उसले चाहिँ हामीसँग सोध्थ्यो होइन।
यो। हजुर
पछि पो अनि उनीहरूले उ गर्यो, अनि तपाईँको यसरी आएको छ भन्यो भने कहाँ भनेर भनेको। अनि
गरेर यो चाहिँ तपाईँहरूको इतिहास हो क्या, यो तपाईँहरूको मेटेर मेटिँदैन। अब तपाईँ कति रहनु होला, कति गर्नु होला, कसो गर्नु होला, पेसा छोड्नु होला, अलिकति बोलिदिनुहोस्। दिदीलाई चाहिँ समस्या के छ भन्दा उहाँले मेसिन पाइँदैन, प्राविधिक सहयोग छैन।
भाडामा पनि 18-19 वर्ष भाडामा बसेँ। त्यसपछि म कुर्ता लाउँदैछु कि यो ब्लाउज बुन्दैछु।
ए हजुर।